जय मसीह अनि नमस्कार, ख्रिस्टीय अभिवादन। आदरणीय दर्शकवृन्द, आशाको बाणीमा अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र तपाईँ सन्चै हुनुहुन्छ, राम्रै हुनुहुन्छ भन्ने विश्वास मैले गरेको छु। दर्शकवृन्द, यो तपाईँको आफ्नै कार्यक्रम हो। तपाईँलाई अलिकति कस्तो कस्तो लाग्ला, पास्टर संगम चाहिँ बेला बेलामा आउनुहुन्छ जस्तो लाग्ला। नियमित आउने इच्छा हुँदा हुँदै पनि कतिचोटि कार्यव्यस्तताले गर्दा अनि शरीरमा अस्वस्थ भइदिनाले आउन नसकेको मात्रै हो। तर पनि तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आउने जमर्को गरि नै रहेको छु, गर्नेछौँ पनि। र यो आशाको बाणी मार्फत फेरि तपाईँलाई परमेश्वरको वचनबाट हौसला उत्साह दिन चाहन्छु। आज म भन्न चाहन्छु, जति मान्छेहरू फ्रस्ट्रेसन भइराखेका छन्, निराश भइराखेका छन्, अब म केही गर्न सक्दिनँ, मेरो जिन्दगी यहीँसम्म रहेछ, अब म सकिएँ, अब म सिद्धिएँ, मबाट केही भएन भनेर धेरै मानिसहरू आज निराश छन्। र विशेष गरेर जवान पुस्ताहरू, युवा पुस्ताहरू बिचरा बल्ल बल्ल उनीहरू राम्रोसँग बाबुआमाको छत्र छायामा रहेर उनीहरू एससी पास गर्छन्। एससी पास गर्ने बित्तिकै उनीहरू कलेज जान्छन्। कलेज गएपछि 11, 12 उनीहरू पढ्छन्। जब 12को सर्टिफिकेट हातमा पर्ने बित्तिकै फलानाको छोरा युके गएको छ, फलानाको छोरी अस्ट्रेलिया गएको छ, फलानाको छोरी क्यानाडा गएको छ, फलानु दाई नर्वे गएको छ, फलानु फिनल्यान्डमा गएको छ, फलानु जापान गएको छ, फलानु कोरिया गएको छ भनेर धेरै जवान छोराछोरीहरू विदेश जान चाहन्छन्। एउटा कुरा फर्दर स्टडीको लागि, पढ्नको लागि। दोस्रो कुरा काम गर्नको लागि, पढ्ने पनि काम पनि गर्ने। विदेशमा त पार्ट टाइम पनि काम पाइन्छ अनि त्यही काम गरेर फीहरू पनि तिरौँला, म्यानेज गरौँला भनेर बाबुआमासँग भनेर लाखौँ रुपियाँ खर्च गरेर, अनि बाबुआमा पनि ठिकै छ, यहाँ बसेर केही गर्नुभन्दा बरु विदेशै जाओस् भनेर पठाउँछ। तर म आज तपाईँलाई भन्छु, विदेशमा गएर पनि सुख छैन। समाचारमा त्यस्तो घटनाहरू हामी सुनिराखेका छौँ। ती यहाँ बाबुआमाको छत्र छायामा, बाबुआमाको वात्सल्यतामा हुर्केका केटाकेटीहरू, नानीहरू, घरमा सिन्को नभाँचेका नानीहरू एकैचोटि परदेशमा जाँदाखेरि उनीहरूले जुन सङ्घर्ष गर्नु परेको छ, यहाँ बाबुआमाको काखमा उनीहरू खाटमा खाना, खाटमा चिया, कोठामा चिया, बाबुआमाको लाड प्यारमा हुर्किरहेकाहरू एकैचोटि आफ्नो जीवनको आफ्नो भविष्य बनाउनु उनीहरू विदेश जाँदै गर्दाखेरि कतिजनाले होइन म दुःख गर्न आएको छु, पढ्न आएको छु, मैले आफ्नो मेरो उद्देश्यलाई पक्राउनुपर्छ, म जुन भिजन, जुन दर्शन, गोल लिएर आएको छु मैले पुरा गर्नुपर्छ भन्नेहरू छन्। एकातिर साहसीहरू पनि छन्, तर कतिहरू धेरै फ्रस्ट्रेसन भएका छन् विदेशमा जानेहरू। अनि तपाईँले सुन्नुहुन्छ नि, फलानाको छोरा त बाकसमा फर्क्यो अरे, फलानाको छोरा त उतै अस्ताए, फलानाको छोरा त बाटोमा हिँड्दा कार एक्सिडेन्ट भएर मऱ्यो अरे, फलानाको छोरी त स्विमिङ खेल्दाखेरि समुद्रमा डुबेर मऱ्यो अरे, फलानाको छोरालाई त ट्रेनले हानेर यस्तो गर्यो अरे, अनि फलानाको छोरा त काम गर्दा गर्दा मिसिनमा च्यापेर परलोक गयो अरे, अनि फलानाको छोराले त आत्महत्या गर्यो। यो किन भइराखेको छ? किन जवान छोराछोरी मानिसहरू फ्रस्ट्रेसन, निराश उनीहरू भइराखेका छन्? उनीहरू किन यस्तो प्रकारको जीवन बाँचिरहेका छन्? किन उनीहरूले आशा हराएका छन्? यो कुरा चाहिँ एउटै मात्रै हो, म स्पष्ट भन्न चाहन्छु। कतिजनाले ख्रिस्ट येशू को हुनुहुन्छ, परमेश्वरको पुत्र येशू ख्रिस्ट को हुनुहुन्छ, किन उहाँ यस संसारमा आउनुभयो, कसलाई बचाउनको निम्ति आउनुभयो, के गर्नको निम्ति आउनुभयो, येशू ख्रिस्ट हाम्रो जीवनमा किन आवश्यकता छ, किन हामीले येशू ख्रिस्टलाई हाम्रो जीवनको प्रभु, मालिक, उद्धारकर्ता भनेर ग्रहण गर्नुपर्छ, विश्वास गर्नुपर्छ भन्ने कुरा कति मान्छेलाई थाहा छैन। यसरी भनौँ, कतिचोटि ख्रिस्ट येशूलाई विश्वास गरेका मानिसहरू पनि, ख्रिस्ट येशूलाई विश्वास गरेका चर्च जाने मानिसहरू पनि, उनीहरूले पनि आत्महत्या गरेको कुरा हामी सुन्छौँ। किन यस्तो भइरहेको? किनभने मानिसहरू निराश छन्, फ्रस्ट्रेटेड भएका छन्। संसारलाई हेरेर जति काम गरे पनि हुँदैन, जति परिश्रम गरे पनि हुँदैन, जति पढे पनि हुँदैन भनेर मानिसहरू आफूले आफूलाई यस्तो आफ्नो जीवन बोझ उनीहरूले मानिराखेका छन्, जसले गर्दा अन्तमा उनीहरूले एउटा निर्णय गर्छन्, अब म मेरो जीवन सकाइदिन्छु, यसै खतम उसै खतम, म कसैसँग बोल्न चाहन्न, म कसैलाई दोष लाउन चाहन्न, म कसैको अगाडि आफूलाई राम्रो नराम्रो म भन्न चाहन्न, म चुपचाप नितान्त आफ्नो गन्तव्यमा हिँड्नेछु। अनि जब यिनीहरूले मेरो बारेमा थाहा पाउँछन्, म परलोक भएको, म बितेको, अनि यिनीहरूलाई शान्ति हुन्छ होला, यिनीहरूलाई रमाइलो हुन्छ होला भनेर आफूले आफूलाई हौसला दिएको जस्तो गरेर आफूले आफूलाई निराश बनाएर मानिसहरूले आफ्नो जीवन सकिरहेका छन्, फ्रस्ट्रेटेड भएर संसारलाई हेरेर। कतिचोटि हाम्रो कामबाट, हामीले गरेको विश्वास, हामीले गरेको आस्थाबाट पनि हामीलाई आनन्द आउँदैन। पहिलो कोरिन्थी 15 अध्यायमा त्यहाँनिर एउटा विवादको कुरा छ। पहिलो कोरिन्थी 15 अध्यायमा हामीले हेऱ्यौँ भने ख्रीष्ट येशूको पुनरुत्थानको बारेमा र मानिसको मृत्युको पुनरुत्थान हुन्छ हुँदैन भन्ने बारेमा त्यहाँ विवादको कुरा थियो। तर पावल प्रेरितले स्पष्टसँग येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको प्रभु हुनुहुन्छ, येशू ख्रीष्ट बौरी उठ्नु भएको प्रभु हुनुहुन्छ। यदि येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको, बौरी उठ्नु भएको प्रभु हो भनेदेखि हामी पनि हुन्छ भन्ने कुरा उहाँले गर्नुहुन्छ। अनि त्यसो भन्दै गर्दाखेरि अन्तमा पावलले पहिलो कोरिन्थी 15:58 ती कोरिन्थ सहरका मानिसहरूलाई सम्झाउने क्रममा भन्नुहुन्छ, यसै कारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुनेछैन। उनले भन्छन्, मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। अनि यो बढ्दै जाने, आफूलाई प्रभुको काममा अझै अगाडि सार्दै जाने, अझै प्रशस्त मात्रामा त्यो काम गर्दै जाने, किनकि हामीले जान्न पर्नेछ, हामी जान्दछौँ। पावलले भन्छ प्रभु येशूमा गरेको परिश्रम व्यर्थ हुने छैन। र अन्तमा उत्साहको लागि एउटा पद म फेरि पढेर आजको वचन तपाईँको अगाडि आशिषको रूपमा शेष गर्न चाहन्छु। यशायाहको पुस्तकबाट एउटा पद म पढ्न चाहन्छु। यशायाहको पुस्तक 40 अध्यायको 30 यसरी यशायाहको मुखपात्र भएर परमेश्वरले भन्नुहुन्छ, युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तैपनि मूर्छा पर्ने छैनन्। हेर्नुहोस् प्रभुको वचन, किन युवक भनेर भने, वृद्ध भनेर किन भने? कमजोर हुने, दुर्बल हुने, थकित हुने त युवकहरू नै हो। युवक पनि दुर्बल र थकित हुन्छन्, जवान मानिसहरू थाकेर लोट्छन्, तर परम प्रभुको आशा गर्नेहरूको बल, अघि हामीले पढ्यौँ, किनकि तिमीहरू जान्दछौ प्रभुमा गरिएको परिश्रम व्यर्थ हुने छैन। यहाँ यशायाहले भन्नुहुन्छ, तर परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड जस्तै माथि माथि उड्नेछन्, डगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तैपनि मूर्छा खाने छैनन्। त्यसकारण प्रिय दर्शकहरू, प्रभुको वचनलाई मध्यनजर गरेर यदि यो वचन तपाईँ विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँलाई बल दिने, तपाईँलाई सामर्थ्य दिने, तपाईँलाई स्थिर बनाउने, तपाईँको विश्वासमा तपाईँमा जीवन छ है, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भनेर हौसला दिने जीवित परमेश्वर हुनुहुन्छ। त्यसकारण यो वचनलाई तपाईँले आफ्नो हृदयमा राख्नुहोस्। फ्रस्ट्रेटेड भएर, निराश भएर आफ्नो जीवन नसकाउनुहोस्। जीवनको मूल्य बहुमूल्य छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई उत्साह, हौसला, जीवन बाँच्ने प्रेरणा प्रभु येशूले दिनुहुन्छ। हवस् त दर्शकवृन्द, परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिएको होस्। समयले बिदा मागिसकेको छ। आज मलाई प्राविधिक रूपमा सहायता गर्ने बहिनी अस्मिता र पास्टर संगम के.सी तपाईँबाट बिदा हुन चाहन्छौँ। अर्को हप्ता यसै गरी अर्को एपिसोडमा आउने बाचाका साथ आजलाई आज्ञा दिनुहोस्। जय मसीह अनि नमस्कार।